साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले म छु सोलुखुम्बु जिल्लाको यो दिङला भन्ने ठाउँदेखि अलिकति भित्र छु र आजको भिडियोमा मैले तपाईँलाई अब यहाँको एकदम विकट बाटो, एकदम सानो बाटोमा हाम्रो यो ट्रक, अब अघि म यहाँ आएँ र अलिकति यहाँ 500 कार्टुन चाउचाउ झार्न थियो र यहाँ झारिसकेँ। अब यहाँबाट झरेर फेरि म सोलु सल्लेरीतर्फ जाँदैछु। 4-5 किलोमिटर म हाइवेबाट भित्र आएको छु क्या। सो बाटो अब कुरै छोड्नुहोस् न, अब हेरौँ। अब म एक्लै छु, बाहिरबाट गएर खिच्न पाएको भए त बबालै देखिन्थ्यो, अझै एकदम जस्ताको जस्तै देखिन्थ्यो। तैपनि मैले भित्र अब यहाँबाट टक्क टाउकोबाट खिच्छु होइन, कस्तो देखिन्छ हेर्नु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। बाटो चाहिँ भयङ्करै छ क्या होइन त। यहाँनिर अब गाडी घुमाउने ठाउँ छ हेर्नुहोस्, गाडी घुमाएर चट्ट लाएर अनि म निस्किन्छु। सो हेर्दै राख्नुहोस् है भिडियो। अब लागेँ म है त। साथीहरू, बाटो यस्तो छ है। साथीहरू, बाटो अब हेर क्यामेराले कति देखाउँछ होइन। फेरि यस्तो ढुङ्गा छ कि यस्तो ढुङ्गा अब पाता धन्नै सुने जसरी आउँदो रहेछ। साथीहरू, मैले गोप्रो चार्ज गर्न बिर्सेको रहेछु कि अघि त्यहाँ चाउचाउ फेरि खाली गर्दाखेरि गर्नुपर्छ नि त। सो ब्याट्री धेरै छैन, अब हेरौँ कहाँसम्म क्याप्चर गर्न भ्याउँछ यसले। तर यस्तो विकट ठाउँ भए पनि बिजुली बत्तीको सेवा सुविधा चाहिँ छ है। हेर्नुहोस् न, खतरा खतरा लाइन छ। हाइड्रो पावर पनि एउटा त्यहाँनिर छ, बन्दै छ त्यहाँ सायद। नयाँ रङ गरेर ल्याएको गाडी झन् यस्तोमा आउँदाखेरि त कोतर कातर रुखै रुखले छुन्छ, भित्तै भित्तामा छुन्छ यार। यो अब जङ्गल, यो के किरा कराएको सुन्दै हुनुहुन्छ? आमामामा, त्यो ढुङ्गा कस्तो ठाउँमा रहेछ भने नि फेरि। बाफ्रे, झुक्केर पनि अर्को यहाँ फेरि त्यो बोलेरो अनि सानो जिपहरू हिँड्दो रहेछ मान्छे बोक्नलाई। झुक्केर पनि आयो भने बडो मुस्किल छ यहाँ साइड दिनलाई। हेर्नु न त्यो बिजुलीको तारहरू कत्रो कत्रो छ क्या। धन्न सोलिङ गरेको छ बाटो चाहिँ।
साथीहरू। भित्रबाट कस्तो देखिया छ खै, बाहिरबाट हेर्ने हो भने त यो गाडीभरि बाटो छ, बाटोभरि गाडी छ क्या। यहाँ माथि भित्तामा छुने छुने छुन्छ अलिअलि गाडी। यहाँ मुनतिर चाहिँ यहाँबाट एउटा बाटो छ तल झर्नलाई, त्यो चाहिँ कुन हाइड्रो पावर भनेर लेखिरहेको छ क्या। सोलु दुधकोसी हाइड्रो पावर आयोजना भनेर लेखिरहेको छ। ओहो हो, सिँगै ढुङ्गा छ यार, अब चढाउनै पर्यो। ओट। बेलुकामा त मजाले ब्ल्याङ्केट ओढेर सुतिन्छ। अहिले दिउँसोमा पनि त्यस्तो धेरै गर्मी चाहिँ छैन, हावा चलिरहन्छ होइन, तर घाम चाहिँ अलिक चर्को क्या छ, तर ठिक छ मौसम चाहिँ। तार पनि कति मुनि हो यार बिजुलीको, नाङ्गो तार आमा।
चाहिँ लगभग सक्यो। ए अझै छ एउटा स्कुलनिर यहाँनिर, त्यहाँनिर अब अलि धेरै लोड भएको गाडी चाहिँ दब्न सक्ने सम्भावना छ। अब हाम्रो अब धेरै छैन नि त, त्यही 15-16 टन हुन्छ गाडी सहित गर्दाखेरि। अब अहिले त अलिकति घटी पनि सक्यो अझै। श्री सिंहकाली आधारभूत विद्यालय। ओ के छ दाइ, यहाँसम्म आउनुहुन्छ? बसाइ त त्यही राजकुमार दाईको उता त हो नि। ए यो कहाँबाट ल्याएको? यो त बिछ्याउने चिज होइन। म त त्यहाँ पर चाउचाउ झार्न गएको थिएँ, बाटो यस्तै रहेछ के अरे। अब सल्लेरी। अब आज हुँदैन होला, आज खाली गर्छु, भोलि फर्किन्छु। ल दाइ ल। यो दाईहरू चाहिँ जुम्लाको मान्छे हो, यहाँ सोलुमा हुनुहुन्छ क्या, धेरै भइसकेको छ उहाँहरू यहाँ व्यापारको क्रममा बस्न थालेको। अस्ति हामी त्यहाँ माथि अनि होटलमा बस्दाखेरि भेट भएको थियौँ, कुरा गरेका थियौँ। अनि यसो बोली सुन्ने बित्तिकै मैले दाईहरू पश्चिमको भनेको, जुम्लाबाट हामी भन्नुभयो। अनि त्यसरी परिचय भएको थियो। यसरी लुगाहरू के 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 अब होइन आइटमहरू काठमाडौँबाट ल्याउने, गाउँ गाउँ गएर बेच्ने गर्नुहुन्छ उहाँहरूले पनि। राम्रै छ भन्नुहुन्थ्यो। ठिकै छ। अब यहाँनिर त गाउँ नै आयो त। घरहरू हेर्नु न, पाता पनि लगाएको छ, सिमेन्टी पनि छ, खतरा खतरा डिजाइनको छ यार, हेर्नुहोस् त है। राम्रो छ। बाटो चाहिँ माने है हो होइन, अलिक हल्का लोड भएर चाहिँ सजिलै हो। अलि अब टन माल बोकेर हिँड्न त नसकिने बाटो हो नि यो त, कहाँ सकिन्छ। हिजो चाहिँ नि त्यहाँ ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ त्यो थाक्ले भन्ने ठाउँमा दिउँसो गाडी हिट भयो क्या, गाडी उकालोमा। अब 12 बजेको धुपमा एकछिन गाडी पनि सेलाओस् होइन, रेस्ट गरौँ भनेर खाना खानालाई रोकियो, खानासाना खाइयो। अब त्यहाँ पार्किङ गर्ने त्यस्तो ठुलो ठाउँ पनि छैन, बाटोमै गाडी फुल सटाएर राखेको थियौँ। अनि एउटा मिनी गाडी थियो त्यहाँ, अनि एउटा मेरो गाडी पछाडि म सटाएर राखिरहेको थिएँ। खानासाना खाइयो, आधी घन्टा जस्तो रेस्ट गरेर हिँड्न लगाएको, त्यो गाडी चट्टै स्टार्ट गऱ्यो। अब हावासावा नघटेको गाडी झ्याप्प हिँडिहाल्यो।
मेरो अलिकति हावा नि कम थियो, अनि मोबाइल चार्ज गर्नलाई भनेर यता मोबाइल सोबाइल चार्ज गर्न थालेँ। 2-4 मिनट गाडी स्टार्टमै थियो क्या, त्यो गाडी गइहाल्यो। अनि म पनि अब सरासर हिँड्छु भनेर झ्याम्मै गियर हालेर हिँडिहालेँ। हेर्नुहोस् समस्या के भयो भने मुनि चाहिँ नि गएर अब कुकुर अब गर्मीको बेलामा अब गाडीको मुनि गएर सुत्या रहेछ। अब आफूले पनि मैले हिजोको भिडियोमा पनि भनिरहेको थिएँ नि त्यो खुट्टा दुखिरहेछ भनेर, मैले त्यस्तै थियो। धेरै अब कुद्ने हेर्ने खालको पनि थिएन र प्लस यस्तो घटना त कहिले नै घटेको थिएन कि रोकेको ठाउँमा आएर कुकुर मुनि सुतिरहेर ठ्याक्कै टायरको मुनि त्यो गाडी गइहाल्यो। ल सँगसँगै जानुपर्छ भनिरहेको थियौँ। अनि मैले नि गियर लगाएर झ्यापै अगाडि हिँड्न त जस्ट हिँड्दा बित्तिकै त गाडी घड्याक्क गऱ्यो अनि कुकुर क्वाक गरेको सुनेँ क्या मैले। ओहो यहाँ अगाडि आएर ठोक्यो कि क्या, यता कतै आयो कि कुकुर भन्ने सोचेर झटक्कै झरेर हेर्छु त अगाडि छैन, पछाडि त अनि हुन त त्यस्तो हत्ते तरिकाले त चेपेको थिएन, जस कुकुर चाहिँ अनि मरिसकेको रहेछ क्या। कम्ता झ्याउ भयो त। त्यसपछि अब के गर्ने होइन, ल ठिकै छ, अब कुकुर कहाँ लगेर बोकेर फाल्नु होइन, कहाँ हालेर लैजानु भनेर त्यहाँनिर एकजना दाइले मलाई 500 रुपियाँ दिनुहोस् म फालिदिन्छु, लगेर गाडिदिन्छु भन्नुभयो। अनि त्यसो गरियो। यस्तो घटना चाहिँ मेरो घटेको थिएन लगभग। गाडी रोकेकै ठाउँमा झट्टै बसेको रहेछ। अब हेर्न नि आफूले नि भ्याइएन, यस्तै होला भनेर अब आफ्नो आफ्नो किस्मत। त्यो गाडी पनि स्वाट्टै हिँड्दाखेरि केही भएन, अब मेरो गाडीमा आएर बसेको रहेछ बिचरा, त्यसको नि अब अन्तिम दिन रहेछ। मेरो पनि कम्ती नमजा लाग्यो यार, अब के गर्नु त नि होइन र, अब भइ त हाल्यो होइन। म बेलुकासम्म पनि त्यही कुरा सोचेर अलिकति डिस्टर्ब भइरहेको थिएँ क्या, अब धेरै रिग्रेट लागिरहेको थियो। अब गर्ने के, अब भइ त हाल्यो होइन, ठिक छ भनेर। अनि त्यहाँ पनि अब त्यस्तो विवाद पनि केही नै भएन होइन। अब कुकुर अब घरमा पालेको कसको थियो कि के थियो, त्यहाँनिर चाहिँ कोही पनि आएनन्, मान्छे त आएको थियो कि तर त्यो कुकुरको मालिकहरू। त्यस्तो घटना घट्यो। अनि एकपटक चाहिँ फेरि स्कुल बस कुदाउँदाखेरि चाहिँ हिँडिरहेको बेलामा बाख्राको सानो पाठा हुन्छ नि, हिँडिरहेको गाडीमा स्वाट्टै क्या करस भइदिएर पछाडिको टायरमा चेपियो। त्यति बेला चाहिँ अलिकति पैसा तिर्न परेको थियो मैले। यत्तिकै हिँड्दा हिँड्दा स्वाट्टै आएर छिर्दियो। अब के गर्नु होइन र, मान्छेकै त यहाँ भर हुँदैन, दिमागले काम गर्दैन, झन् पशुको त के भर। त्यस्तो त्यस्तो भयो, नत्र त्यहाँभन्दा ठुलो त्यस्तो घटना मैले आफ्नो आँखाले देखेको नि छैन अहिलेसम्म। ठुलै दुर्घटना भएको है, त्यस्तो खालको डेन्जर दुर्घटना देख्न नि नपरोस्, कसैको देख्न नपरोस्, र आफूले अहिलेसम्म परिएको पनि छैन, नहोस् पनि भन्ने कामना छ। र सकेसम्म त देख्नै पनि नपरोस् क्या कसैको त्यस्तो दुर्घटना। अब मान्छे आफ्नै खुट्टामा हिँड्दा त चिप्लिएर लड्छ यार होइन र। अब यो त मेसिनरी चिज हो, अब अर्काको खुट्टामा हिँड्दा अब त्यही त हो नि। अब सकेसम्म ख्याल गरेर हिँड्ने कुरा हो, बच्ने बचाउने कुरा चाहिँ हो। तर पनि अब कतिपय कुरामा ख्याल गर्दा गर्दै यसो गर्दा गर्दै पनि भइ नै हाल्छ। अब के गर्नु होइन त। अब सानो कुरालाई ठुलो लिएर मनमा धेरै ठुलो कुरो बनाएर पिर लिएर नि काम छैन साथीहरू। अब यहाँनिर चाहिँ यो तिङ्लाको बजार हो, हेर्नुहोस् है, 21 मिनट भएछ। यो चाहिँ तिङ्ला बजार हो, अलिकति सानो बजार छ। यहाँबाट हाइवे नै आइहाल्यो र गोप्रोमा चार्ज पनि भ्याइयो, अब चार्ज पनि गर्नुपर्छ। भिडियो अब धेरै लामो भयो भने हेर्न मजा आउँदैन। सो अहिलेलाई चाहिँ म छुट्टिन चाहन्छु। कुराकानी गर्दा गर्दै यहाँनिरको यो बाटोको दृश्य एकदम डेन्जर फुल अफरोड बाटो पनि देखाइदिउँ भनेर चाहिँ मैले देखाएको है। सो अहिलेलाई म छुट्टिएँ। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। जय नेपाल, बाई बाई।